होस्। अनि आज चाहिँ म तपाईँहरूको बिचमा प्रभु भोजको अर्थ अनि प्रभु भोजको विषयमा आज हामी हेर्दैछौँ पवित्र धर्मशास्त्र बाइबलबाट। अनि प्रभु भोज चाहिँ प्रभु भोज र बप्तिस्मा दुई इसाई विधिहरू हुन् है। हामीले जान्नुपर्ने कुरा इसाई विधिहरू हुन्। प्रभु भोज र बप्तिस्मा चाहिँ दुई चाहिँ इसाई विधिहरू हुन्। यो चाहिँ एकदमै आवश्यक पनि छ। अनि आज विशेष गरेर मैले चाहिँ तपाईँहरूलाई पवित्र धर्मशास्त्र बाइबलबाट यो विषयमा विशेष गरेर चाहिँ आज हामी प्रभु भोजको विषयमा नै त्यो भित्र नै रहेर हामीहरू वचन सुन्नेछौँ। अनि हामीले यहाँनिर प्रभु भोजको विषयमा बाइबल धर्मशास्त्रमा हेऱ्यौँ भने हामीले मत्तीको पुस्तकमा नै पाउँछ है, हजुरले कोट पनि गर्न सक्छ। अनि धेरैचोटि हामीले पढेका पनि छौँ। मत्ती 26 अध्यायको 16देखि 30, अनि मर्कुस 14 अध्यायको 12देखि 26, अनि लुका 22को 7देखि 30, यूहन्ना 6को 32देखि 59 पद, प्रेरित 2को 40देखि 47 पद। यो पदहरूमा चाहिँ हामीले प्रभु भोजको विषयमा हामीले पढ्न पाउँछौँ। यो बिच यहाँनिर हामीले पाउँछौँ है। यहाँनिर अनि विशेष गरेर हाम्रो प्रभु येशू ख्रीष्टले कसरी गर्नुभयो भनेर चेलाहरूको बिचमा गर्नुभएको कुराहरू हामीले यहाँनिर पाउँछौँ। अनि हामीले बाइबलमा हेऱ्यौँ भने दुईवटा विषयहरू पाउँदो रहेछ है। विशेष गरेर लुकाको पुस्तक र मत्तीको पुस्तक, मत्तीको पुस्तक र लुकाको पुस्तकमा चाहिँ अन्तिम भोज भनेर शीर्षक दिएर चाहिँ प्रभु भोजको विषयमा उल्लेख गरेको छ भने, त्यसै गरेर लुका अन्तिम भोज भनेर उल्लेख गरेको छ भने, प्रभु भोजलाई त्यसरी उल्लेख गरेको छ भने हामीले लुका 22 अनि त्यहाँबाट गरेर होइन मर्कुसको पुस्तक र कोरिन्थीको पुस्तकमा चाहिँ प्रभु भोज भनेर हामीले त्यहाँनिर शीर्षक पाउँदछौँ। यो चाहिँ तपाईँहरूलाई शीर्षक भयो है। अनि आज हामी विशेष गरेर हेर्न गएको चाहिँ हामीले लुकाको पुस्तकबाट, लुका अनि मत्ती अनि कोरिन्थीको पुस्तकहरूबाट पनि विशेष हामी हेर्नेछौँ। यो पुस्तकहरूबाट चाहिँ जुन अहिले अगाडि जति पनि स्क्रिनमा आयो, यो ठाउँमा चाहिँ हामीले प्रभु भोजको विषयमा पढ्न पाउँछौँ है भनेर तपाईँहरूलाई जानकारी है। त्यहाँनिर हामीले प्रभु भोजको विषयमा विशेष गरेर मत्ती र लुकाको पुस्तकमा चाहिँ अन्तिम भोज, प्रभु येशू ख्रीष्टले अन्तिम भोज भनेर त्यहाँ नाम देखेर प्रभु भोजको सेवा गरेको कुराहरू हामीले पाउँदछौँ। अनि यस समयमा हामीले लुका 22को 19 र 20 पदलाई हेर्नेछौँ। कसैले पायो भने पढिदिनुको लागि म अनुरोध गर्छौँ। लुका 22 अध्यायको 19 र 20 पद।
अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर।
आमेन।
यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो।
आमेन। परमेश्वरको वचन अनि पढाइमा सुनाइमा आशिष भएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ यस समयमा। महान परमेश्वर, हामीहरू तपाईँको चरणमा आउँदछौँ अनि यस समयमा हामी तपाईँको वचन हेर्दैछौँ, सुन्दैछौँ अनि प्रभु भोजको विषयमा हेर्दैछौँ। प्रभु, हामी प्रार्थना गर्छौँ अनि बोल्दै गर्दा मेरो मुख मात्र भइकन बोल्नुहोस्, सुन्दै गर्दा मण्डली परिवारको हृदय खोलिदियोस्, सुन्ने बुझ्ने सामर्थ्य फेरि भन्नुहोस्, प्रार्थना गर्छौँ। प्रभु अनुग्रह गर्नुहोस्, गहिरा र गुप्तहरू खोल्नलाई म आफैलाई नै सहायता गर्नुहोस्। अनि मण्डली प्रियजनहरूलाई पनि तपाईँ परमेश्वरले त्यो बुझ्ने शक्ति दिनुहोस् भनेर प्रार्थना गर्छौँ। धन्यवाद चढाउँछौँ सबै कुराको लागि, आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। अघि हामीले धेरै खण्डहरू हेर्दै थियौँ यहाँनिर, अनि त्यहाँनिर चाहिँ हामीले मत्तीको पुस्तकमा हेऱ्यौँ भने त्यहाँनिर प्रभुले अन्तिम भोज भनेर चाहिँ त्यहाँनिर हामीले प्रभु भोजको विषयमा प्रभु भोज गरेको कुराहरू हामी पाउँछौँ त्यहाँनिर। अनि विशेष गरेर चाहिँ त्यतिखेर यहुदीहरूको महान चाड निस्तार चाडको बेलामा को समयमा, अनि यहुदीहरूको महान चाड निस्तार चाड है, त्यतिखेर चाहिँ नि प्रभु येशू ख्रीष्टले चेलाहरूसँग अन्तिम भोज गरेको कुराहरू हामी मत्तीको पुस्तकमा, अनि त्यसै गरेर हामीले मर्कुसको पुस्तकमा, लुका, यूहन्नाको पुस्तकमा हामीहरू पाउँछौँ। अनि त्यस्तै गरेर प्रेरितको पुस्तकमा नै भोजको विषयमा चाहिँ उल्लेख गरेर हामीले वचन पढ्न सक्छौँ। अनि हामीले आज हेर्न लागेको चाहिँ प्रभु भोजको अर्थ है, कतिचोटि हामीहरू सहभागी हुँदै गर्दाखेरि कतिचोटि हामी बुझी पठाउँदैनौँ। हुन त यो विषयमा हामी धेरै ठाउँमा धेरै मण्डलीहरूबाट धेरै अग्रजहरूबाट सुनेका छौँ। अनि गएको दिनहरूमा प्रार्थना गर्दै थियौँ अनि प्रभुले कुराहरू देखाउनु भयो। नेपाली चर्च क्रोएसियालाई पनि यी कुराहरूमा सिकाउनुपर्छ। हुन त म यी सबै कुरामा पर्फेक्ट छैन, तर पनि प्रभुले जुन कुराहरू अगाडि गर्नुभएको छ त्यो कुरा मण्डलीको बिचमा अनि जति पनि कुराहरू म बुझाउने प्रयास गर्नेछु। यहाँनिर अघि हामीले पढ्दै थियौँ है, अन्तिम लुकाको 22 हामीले 19 र 20 पदमा, अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति, यसलाई म फेरि पढ्छु, सरी, 19 पद। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिने यो मेरो शरीर हो, यो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। अनि बिचमा त्यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र धन्यवाद भन्नुभयो, यो कचौरा तिमीहरूको निम्ति बहाएको मेरो रगतमा स्थापित भएको नयाँ करार हो भनेर यहाँनिर लेखेको छ है। अनि यहाँनिर विशेष गरेर हामीले प्रभु लिँदै गर्दाखेरि चाहिँ हामीले उहाँको सम्झना है। अनि हामीले यहाँनिर वचनमा हेऱ्यो भने अझै हामीले अनि यी कुराहरू हामीले मत्ती 26 27 र 28 पनि पाउँछौँ। यो पनि म एकचोटि पढ्नेछु। मत्ती 26 अध्यायको यहाँनिर यसरी लेखेको छ, मत्ती 26 अध्यायको 26 अनि 27 28 हामी हेर्नेछौँ। तिनीहरूले भोज खाइरहनु भएको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो। 27 तब कचौरा पनि लिएर उहाँले धन्यवाद दिएर उहाँले तिनीहरूलाई यसो भन्नुभयो, तिमीहरूले सबैले यसबाट पियो, किनकि यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बहाइनेछ है। यहाँनिर प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूसँग यहाँ विशेष गरेर हामीले हेऱ्यौँ भने निस्तार चाडमा चाहिँ त्यहाँ इसाई यहुदीहरूले चाहिँ थोमा बलिदान गरेको कुराहरू पाउँछ। अनि त्यतिखेर प्रभु येशू ख्रीष्टले पनि यहुदी भएकोले गर्दाखेरि त्यो निस्तार चाडमा चाहिँ त्यहाँनिर प्रभु येशूले ख्रीष्टले चाहिँ हामीले पाउँछौँ, त्यहाँ कुनै पनि बलि गरेको कुराहरू पाउँदैन। अनि चेलाहरूसँग अन्तिम भोज उहाँले गर्नुभएको छ। अनि उहाँले कुराहरू भन्नुभएको छ, यो चाहिँ मेरो सम्झनामा तिमीहरूले गर्ने गर है। अनि हामीहरूले नेपालमा प्राय सबै मण्डलीमा मासिक रूपमा एकचोटि गर्छ, कति कतिवटा मण्डलीमा सायद हामीहरू सबैको एकैचोटि गर्छ महिनामा है। अनि यहाँनिर खास गरेर विशेष गरेर यति नैचोटि भनेर बाइबलमा उल्लेख गरेको छैन, त्यहाँनिर हामीले पाउँछौँ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ चेलाहरूसँग उहाँ क्रुसमा टाँगिनुभन्दा अघिल्लो रात अन्तिम भोज जुन चाहिँ प्रभुले एउटा बाइबली विधान है विधिको रूपमा हामीलाई स्थापना गर्नुभएको छ, यो चाहिँ नयाँ नियममा मात्रै हामीले पाउँछौँ। यसको लागि अझै हामीले स्पष्टको लागि हामी कोरिन्थीको पुस्तकमा हेर्नेछौँ। पहिलो कोरिन्थी 11 अध्यायको हामी सबै पढ्ने छैनौँ, हामी कतिसम्म पढ्नेछौँ भनेदेखि पहिलो कोरिन्थीको 11 17देखि 34सम्म छ, तर त्योभन्दा अगाडि हामी 22-26सम्म मात्रै हामी हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक कसैले भेट्यो भने एकचोटि सरर पढिदिनुहोस् त, अनि मलाई सजिलो हुनेछ। सायद भेटेन भने म पढिदिनेछु।
तर यी आदेश दिँदा म तिमीहरूको तारिफ गर्दिन, किनकि तिमीहरू भेला हुँदा त्यो असलको निम्ति हुँदैन, तर त्यो अझ खराबीको निम्ति हुन्छ। किनकि त मण्डलीमा एकैसाथ भेला हुँदा तिमीहरूमा फाटो हुन्छ भन्ने म सुन्दछु, अनि केही मात्रामा म त्यो विश्वास पनि गर्दछु। तिमीहरूमध्ये ग्रहणयोग्य ठहरिएकाहरू चिनिनलाई तिमीहरूमा मतभेद हुनु पनि आवश्यक नै छ। जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्छौ, त्यो चाहिँ प्रभु भोज होइन, किनकि खाना बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ र कोही भोकै रहन्छ अनि कोही चाहिँ मदले मातेको हुन्छ। के खान र पिउनलाई के तिमीहरूका आफ्नो घर छैनन् र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र? के केही नहुनेहरूको अपमान गर्दछौ? म तिमीहरूलाई के भनौँ? के यसको निम्ति म तिमीहरूको तारिफ गरौँ? म कदाचित तारिफ गर्दिनँ, किनकि परमप्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात परमप्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। यसै गरी खाएपछि उहाँले कचौरा लिनुभयो, यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू परमप्रभुका मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले परमप्रभुको रोटी खान्छ कि परमप्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब परमप्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहरियौँ। यसकारण मेरा भाइ हो, खानलाई एकसाथ भेला हुँदा एक दोस्रालाई पर्ख। यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराहरूका विषयमा म आउँदा निर्देशन दिनेछु। आमेन।
आमेन। हुन्छ, वचन पढाइ अनि सुनाइमा आशिष भएको होस्। अनि अहिले हामीले यहाँ लुकाको पुस्तकमा हेर्दा र यहाँ कोरिन्थीको पुस्तकमा यहाँ हामीले 17 हेऱ्यौँ भने यहाँनिर कोरिन्थीको मण्डलीमा चाहिँ अलिक गलत प्रकार गरेको कुराहरू पाउँछौँ है। अनि त्यतिखेरको समयमा चाहिँ आफै बनाएर ल्याउने अनि चर्चमा आएर चाहिँ आफू चाहिँ खाने अनि कतै नल्याउनेलाई चाहिँ हेराइराखेको कुराहरू, नबारेको कुराहरू, अनि यहाँनिर चाहिँ पावलले अनि हप्काएको कुराहरू पाउँछ है। यहाँ कोरिन्थीको मण्डलीमा विशेष गरेर हेऱ्यौँ भने त्यहाँ चाहिँ त्यतिखेर भोज नै गर्थ्यो उहाँहरूले है। त्यतिखेरको समयमा अनि पावलले चाहिँ अनि यो चाहिँ अनि तिमीहरूको घरमा छैन र भनेर यहाँनिर हकारेको छ, खानालाई घर छैन र किन चर्चमा ल्याएर चाहिँ यसरी भनौँ न, त्यहाँनिर चाहिँ अलिकता हामीले कोरिन्थीको मण्डलीमा हेऱ्यौँ भने त्यहाँ अलिकता विकृति फैलेको कुराहरू पाउँछौँ। अनि त्यस कारणले गर्दाखेरि पावलले चाहिँ यहाँनिर कोरिन्थीको मण्डलीलाई हामी हकारेको कुराहरू पाउँछौँ है। अनि त्यस कारणले गर्दाखेरि हामीहरूले प्रभु भोज लिँदै गर्दाखेरि अनि विशेष गरी यहाँनिर हेऱ्यौँ भने चाहिँ हामीले त्यहाँनिर कोरिन्थीको मण्डलीले गलत प्रकार गरेको कुराहरू पाउँछौँ। आफै बनाएर ल्याउने, मिठो मिठो बनाएर ल्याउने है, अनि त्यहाँनिर खाने अनि अरूलाई नबाँड्ने यस्तो कुराहरू यहाँ विकृतिको कुराहरू अलिकता पाउँछौँ कोरिन्थीको मण्डलीमा। अनि पछि पावलले सुधारेको कुराहरू पाउँछौँ। यसलाई प्रभु येशू ख्रीष्टको पालोमा हेऱ्यौँ भने हामीले त्यहाँनिर प्रभु येशू ख्रीष्टले चाहिँ एकदम असल रूपमा गरेको कुराहरू हामीले पाउँदछौँ। विशेष गरेर हामी प्रभु भोज साँच्चै नै ख्रीष्टको शरीर होइन है, तर उहाँको शरीरको सङ्केत र चिन्ह मात्रै हो। अघि हामीले भन्दै थियौँ त्यहाँ प्रभु येशू ख्रीष्ट सेम हुने बेलामा नि भन्नुभएको थियो यो मेरो सम्झनामा गर्ने गर है। अनि वास्तवमा रोटी चाहिँ प्रभु येशू ख्रीष्ट होइन, अनि प्रभु येशू ख्रीष्टले अनि यो चाहिँ मेरो सम्झनामा गर भनेर त्यहाँनिर आज्ञा दिएको कुराहरू हामीले पाउँदछौँ। अनि यसलाई अझै हामीले राम्रोसँग हेऱ्यौँ भने कोरिन्थी 11:24 पदमा चाहिँ स्पष्ट रूपमा हामीले पाउन सक्छौँ। तर उहाँको शरीरको सङ्केत वा चिन्हको मात्र रूपमा हामीले त्यो कुराहरूलाई प्रभु भोजलाई हामी लिन्छौँ है। यहाँ हामीले सबै पढ्दाखेरि धेरै कुराहरू पाउँछौँ। अनि हामी हाम्रो प्रभु भोज, अनि यहाँनिर हामीले प्रभु भोज अयोग्य तरिकाले सहभागी हुनु हुँदैन है। हामीले प्रभु भोजमा लिँदै गर्दाखेरि अयोग्य तरिकाले भन्दाखेरि नबुझिकन है अनि नजानिकन सहभागिता पनि हुनु हुँदैन। यो विषयमा हामीले हेऱ्यौँ भने कोरिन्थी 11:27 चाहिँ स्पष्टसितले हामीले पाउन सक्छौँ। अनि कतिचोटि हामीले के भन्छौँ भने सायद मैले त होइन होला भनेर पनि पठाउँछौँ, तर त्यहाँ चाहिँ विशेष गरेर हामीहरूले चाहिँ जानेर है अनि मात्रै प्रभुभोज लिनुपर्छ, अविवेक रीतिले नगर्नु भन्दा चाहिँ नजानिकन नबुझिकन नगर्नु भन्ने कुराहरू उल्लेख गरेको छ। अनि प्रभुभोज चाहिँ पापीहरूको निम्ति नै हो है, तर यसलाई पापको तरिकाले लिनु होइन है। प्रभु भोजले चाहिँ के गर्छ भन्दाखेरि प्रभुप्रति नजिक बनाउँछ है, अनि प्रभुप्रति नजिक बनाउँछ। अनि प्रभु भोज चाहिँ अनि पापीहरू सबैको लागि हो। अनि जब हामी प्रभु भोज लिँदै गर्दा हामीले पापहरूलाई स्वीकार गर्छौँ नि, क्षमा माग्छौँ नि, अनि त्यसले चाहिँ हामीलाई प्रभुमा चाहिँ नजिक ल्याउने काम गर्दछ है। अनि यो कुरामा हामीले कोरिन्थीको पुस्तकमा हेर्छौँ। अनि यो एउटा इसाई विधि भएको कारण बिना तयारी आउनु वा सहभागी हुनु गम्भीर कुरो हो है। हामीहरूले चाहिँ यो अनि भोजमा सहभागिता हुँदै गर्दाखेरि एउटा इसाई विधि भएको कारणले गर्दाखेरि हामीले त्यही भएर एक हप्ता अगाडि नै प्रार्थना हामीले प्रभुभोज हुन्छ भनेर सूचना गर्नु चाहिँ हामीले तयारी भएर आउनलाई, प्रार्थनासहित तयारी भएर आउनुको लागि नै हामीले सूचना गर्छौँ। अनि हामीले तयारी भएर प्रभुभोजमा सहभागिता हुनुपर्छ है। अनि यहाँनिर हामीले अझ यो विषयमा हामीले हेऱ्यौँ भने यूहन्नाको पुस्तक 6 अध्यायको हामी यसलाई हेर्नेछौँ। यूहन्ना 6 अध्यायको यहाँ मैले भेटेको छ, म पढिदिनेछु। यहाँनिर यसरी लेखिएको छ, 53, 54 अनि 55, यो तिनवटा पदलाई हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ 53मा, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। 54, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चै नै खानेकुरा हो र मेरो रगत साँच्चै नै पिउने कुरा हो। यहाँनिर है यूहन्नाको पुस्तकमा अझै स्पष्टसितले लेखिएको छ। अनि प्रभुको रगत र कचौरा चाहिँ हामीले लिनुपर्छ। हामी क्रिस्चियन विधि अनि यो कुरा चाहिँ हामीले मान्नुपर्छ है। अनि प्रभुले यी कुराहरू भन्नुभएको छ। अनि हामीहरूले प्रभु भोज अनि है अनि हामीहरूले लिँदै गर्दा हामीलाई जाँच्नुपर्ने कुरा, त्यही भएर एक हप्ता अगाडि हामीले प्रार्थनासहित तयारी भएर आउनुपर्ने कुराहरू छ। अनि त्यस कारणले गर्दा हामीले सूचना गर्छौँ। त्यसले गर्दाखेरि अनि हामी चाहिँ तयारी भएर आउनुपर्ने अनि प्रभुभोज लिँदै गर्दा अनि है हाम्रो जीवनमा अनि त्यो त्रुटिहरूलाई सुधार्दै हामीहरू प्रभुभोजमा लिनुपर्दछ। हामीले हेऱ्यौँ। अनि प्रभुभोजको अर्थ, प्रभुभोजमा सहभागिता हुँदा उहाँलाई अझ सम्झने मात्र होइन है, तर उहाँको मृत्युलाई र बलिदानलाई, प्रेमलाई सम्झेर उहाँप्रति धन्यवाद दिनु हो है। हामीले प्रभुभोज लिँदै गर्दा चाहिँ प्रभुको मृत्युलाई घोषणा गर्छौँ। अनि यहाँनिर वचनले भन्छ भने हामीहरू चाहिँ प्रभुभोजमा सहभागिता हुँदै गर्दा उहाँलाई सम्झिने मात्र होइन है, र तर उहाँको मृत्युलाई र बलिदानलाई, प्रेमलाई सम्झेर उहाँलाई धन्यवादी हुनुपर्छ। प्रभुले हाम्रो निम्ति त्यो सबै कुराहरू गर्नुभयो, हामीले सम्झिनु पर्ने अनि उहाँलाई धन्यवाद दिनुपर्ने। अनि अर्को पदमा गयो भने उहाँले जुन उद्देश्यको निम्ति मर्नुभयो र उहाँ फेरि नआउन्जेल उहाँको मृत्युको घोषणा गर्ने है। हामीले जुन प्रभुभोजमा लिँदै गर्दाखेरि चाहिँ अनि हामीले उहाँको मृत्युलाई घोषणा गर्छौँ है, अनि उहाँको प्रेमलाई सम्झिन्छौँ, हाम्रो निम्ति उहाँले बलिदान गर्नुभयो, दुःख भोग्नुभयो, घृणा अनि त्यो पीडाहरू सहनुभयो भनेर हामीले घोषणा गर्छौँ है। मृत्युलाई घोषणा गर्नु अनि त्यो कुरा मेरो निम्ति सहनुभयो भनेर हामी धन्यवादी हुन्छौँ। अनि अर्को पद छ, त्यसकारण उहाँको मृत्युले उहाँले हाम्रो निम्ति के गर्नुभयो र पछि के गर्दै हुनुहुन्छ, दुईवटै कुरा देखाउँछ है। दुईवटै कुरा देखाउँछ हाम्रो जीवनमा। उहाँको मृत्युले हामीले त्यो अनन्त जीवन पाएको छ, परमेश्वरसँग त्यो घुमेको सम्बन्धलाई चाहिँ हाम्रो ख्रीष्ट येशूको मृत्युद्वारा फेरि जोडेको छ। आमेन। नत्र हामीहरू कहाँ यसरी प्रभुको महिमा गर्न सक्थ्यौँ र? अनि आज त्यही ख्रीष्टको मृत्युद्वारा चाहिँ हामीले फेरि परमेश्वरसँग सम्बन्ध हामीले जोडेका छौँ। आमेन। अनि त्यही कारणले हामीहरू परमेश्वरको नजिकतामा यसरी हामी विभिन्न ठाउँबाट हामीहरू उपस्थित भएर उहाँलाई महिमा दिन्छौँ। अनि हामीले बुझ्नुपर्ने कुरा है, हामीले सबैजना भएर यहाँनिर चर्चमा आएर उहाँको मृत्युलाई घोषणा गर्छौँ, तर मण्डलीमा त घोषणा गर्छौँ, बाहिरी रूपमा पनि घोषणा गर्नुपर्ने कुराहरू चाहिँ सुसमाचारको कुराहरू छ है। हामीले मण्डलीमा प्रभुको मृत्युलाई घोषणा गर्छौँ अनि बाहिरी रूपमा गएर हामीले उहाँको मृत्युलाई पनि घोषणा गर्नुभन्दा चाहिँ उहाँको सुसमाचार हामीले सुनाउनु पर्छ है। त्यस कारणले गर्दाखेरि हामीले मण्डलीमा मात्रै एकसाथ प्रभुको मृत्युलाई होइन, हामीले बाहिर चाहिँ हामीले प्रभुको सुसमाचार प्रचार गरेर उहाँ कसरी त भन्दाखेरि उहाँ येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो अनि जीवित भई उठ्नुभयो। त्यसरी हामीले सुसमाचारहरूलाई पनि जोड दिएको कुराहरू पाउँछौँ। अनि यो कुराहरू हामीले बुझ्न जरुरी छ। यस कारणले गर्दाखेरि हामीले आज विशेष गरेर प्रभुभोज चाहिँ एउटा क्रिस्चियन विधि हो है। अनि क्रिस्चियन एउटा इसाई विधि भएको भनेर हामीले बुझेका छौँ भने अर्को पनि प्रभुभोजको अर्थ, प्रभुभोजमा हामी सहभागी हुँदा उहाँलाई सम्झिने मात्र होइन, तर उहाँको मृत्युलाई र बलिदानलाई, प्रेमलाई सम्झेर उहाँप्रति धन्यवादी हुने, उहाँप्रति अझै नजिक हुने कुराहरू हामी यहाँनिर पाउँदछौँ भने दोस्रोमा चाहिँ उहाँको उद्देश्यको निम्ति उहाँको जुन उद्देश्यको निम्ति मर्नुभयो र उहाँ फेरि नआउन्जेल उहाँको मृत्युको घोषणा गर्नु है। अनि प्रभुभोजमा अनि प्रभुले कुराहरू गर्नुभयो, जहिले जहिले तिमीहरू यो रोटी भाँचो कचौरा पिउँछौ मेरो सम्झनामा गर्ने गर। अनि उहाँले जुन आज्ञा गर्नुभयो अनि मण्डलीले त्यही कुराहरू गरिराखेको छ है। अनि त्यस कारणले गर्दाखेरि हामीले मृत्युलाई घोषणा गर्छौँ चर्चमा सबैजना मिलेर चाहिँ। अनि बाहिरी रूपमा चाहिँ हामीले कसरी घोषणा गर्ने त भन्दाखेरि बाहिरी रूपमा चाहिँ तपाईँले मैले सुसमाचार सुनाएर प्रभुको मृत्युलाई घोषणा गर्न सक्छ भनेर हामीले बुझ्नुपर्छ। अनि उहाँको मृत्यु, अनि हामीले यो अझै त्यसकारण हामीले मृत्युको विषयमा अझै हेऱ्यो भने चाहिँ यहाँ कोरिन्थीको पुस्तकमै 11:26 एकचोटि म पढ्न चाहन्छु। 26मा, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेलसम्म तिमीहरूले प्रभुको मृत्युको घोषणा गर्छौ है। अनि 11:26मा यो कुरा उल्लेख गरेको छ। अनि त्यही चाहिँ आज मण्डलीले गरिरहेको कुराहरू हामी पाउँछौँ। अनि विशेष गरेर प्रभु भोज चाहिँ पापीहरूको लागि होइन, तर प्रभु भोज चाहिँ धर्मीहरूको मात्रै होइन, पापीहरूको लागि पनि हो है। जस्तै हामी पश्चाताप गर्छ अझै उहाँको सम्बन्धमा हामी नजिक हुने कुराहरू हामी हेर्दै थियौँ यहाँनिर। अनि हामीले चाहिँ ख्रीष्टको मृत्युलाई घोषणा गर्ने कुराहरू हामीले आज सिक्दै थियौँ। अनि अब हामी यो वचनलाई यहीँ राख्छौँ। अनि विशेष गरेर मण्डलीलाई यो अनुरोध गर्न चाहन्छौँ, अनि हामीहरूले यो दुईवटा इसाई विधि चाहिँ हामीले गर्नै पर्ने हुन्छ है। अनि प्रभु सेवा एकदमै महत्त्वपूर्ण कुरा छ। अनि त्यस कारणले गर्दाखेरि हामीले कोरिन्थीको मण्डली जसरी चाहिँ होइन, हाम्रो प्रभु येशू ख्रीष्टले गरेको जसरी चाहिँ अहिले हामीले गरिराखेका छौँ। अनि त्यहाँनिर पछि पावलको जुन पत्र कोरिन्थीको पत्रबाट कोरिन्थीको मण्डली पनि सुध्रिएको कुराहरू पाउँछौँ। हुन्छ, हामी यस समयमा यो वचनको लागि छोटो प्रार्थना गरेर हामी बाँकी भागमा हामीहरू जानेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको वचनद्वारा हामीले हेर्दै थियौँ प्रभुभोजको विषयमा हामीले अनि जति कुराहरू सुनेका छौँ, हामी धन्यवाद दिन्छौँ यो कुराको लागि। अब त्यो सुनेर हामी पालना गर्नलाई सहायता गर्नुहोस् भनेर प्रार्थना हामी गर्छौँ। प्रभु अनुग्रह गर्नुहोस्। धन्यवाद छ सबै कुराको लागि, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि बाँकी भागलाई हामी तपाईँको हातमा राख्दै अब त्यो वचनअनुसार जिउनलाई हामीलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। धन्यवाद र भाग हामी तपाईँको हातमा राख्दै आशीर्वाद माग्छौँ येशू प्रभुकै नाममा, आमेन। हुन्छ, हामी बाँकी भागमा जानेछौँ नि। यस समय चाहिँ प्रभु भोजको सेवा हाम्रो आदरणीय एल्डर जुन हमालज्यूलाई दिन चाहन्छौँ। हामी यस समय चाहिँ उहाँलाई दिनेछौँ। उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ।
सबैलाई जय मसीह। आजको दिन हामी प्रभुको सम्झनाको निम्ति हामी उपस्थित भएका छौँ र महिनाको पहिलो हप्ता यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत भन्न म चाहन्छु। र आज विशेष हामी प्रभुको समयमा हामी जानेछौँ। हाम्रो क्वायर टिमलाई म अगाडि आउनको निम्ति अनुरोध गर्दछु अनि उहाँहरूले एउटा कोरस अर्थात् भजन गाउनुहुनेछ। हामी सबैजना हामी गत हप्तादेखि नै हामी तयारीको रूपमा आउनुहोला भनेर हामी सूचना गरिसकेका छौँ। यसकारण मलाई आशा छ तपाईँहरू सम्पूर्ण तयारी अवस्थामै आउनुभएको छ। आमेन। किनकि हामी प्रभुको बारेमा मैले धेरै व्याख्या गरिराख्नु पर्दैन होला मलाई जहाँसम्म लाग्छ। अनि त्यसको लागि आज विशेष हामी प्रभुको बारेमा नै सुन्दै आएका छौँ, सुनिराखेका छौँ। अनि बेला बेलामा हामी प्रभुको बारेमा वचनहरू हामी सुन्नु पनि पर्ने हुन्छ। हाम्रो क्वायरको साथीहरू कहाँ जानुभयो?
तपाईँहरू छिटो आइदिनु होला, किनकि हामी निर्धारित समयमा आजको सेवालाई हामी समापन गर्नुपर्ने हुन्छ, सकाउनु पर्ने हुन्छ। किनकि परमेश्वरको वचनले पनि हामीलाई निरन्तर सिकाएको कुरा, विधिलाई हामी अपनाउँदै हामी आइरहेका छौँ। यो अपनाउनु पनि हामीहरूमा अति जरुरी छ। तर अघि हामी वचनमा सुनेअनुसार यदि हामी अयोग्य रूपमा छौँ भने, यदि हामीले स्वीकार्नुपर्ने गल्तीहरू हामी स्वीकार्नुपर्ने छ भने, अनि आफूले आफूलाई सोच्नुपर्ने, जाँच्नुपर्ने कुरा पनि हामी सुन्दै थियौँ। यसले चाहिँ हामीलाई के स्पष्ट देखाउँछ भन्दाखेरि, अनि हामीले कति समयमा हामीले धेरै कुरामा, मैले अस्ति गएको हप्तामा पनि त्यो वचनहरूद्वारा म तपाईँहरूलाई सिकाउँदै थिएँ। त्यहाँ पनि एउटा त्यागको कुराहरू है, आफूले छोड्नुपर्ने कुराहरू चिजको विषयमा मैले बताउँदै थिएँ। कति हामी सोचाइ र विचारहरूबाट पनि हामीहरू चाहिँ के गर्दछौँ, परमेश्वरको पछि लाग्नबाट हामी चुकेका हुन्छौँ भन्ने कुराहरू हामीले त्यसबाट सिक्दै थियौँ। र त्यस्तै कारण आज हामी पनि परमेश्वरलाई फलो गरेको व्यक्तिहरू मध्येमा पर्दछौँ र त्यसमध्ये पनि आज हामी धार्मिक विधिलाई पनि हामी फलो गर्दै आएका छौँ। त्यसको निम्ति हामी उपस्थित भइसकेका छौँ। हाम्रो क्वायर टिम रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ भने हामी एउटा भजन हामी गाउनेछौँ।
मन शुद्ध पार्नलाई येशू कहाँ गयो के, ख्रीष्टको रगतले शुद्ध भयो के,